नितु पौडेल जो अस्ति घाइते भएर यता किर्तिपुर हस्पिटलमा उपचाररत हुनुहुन्थ्यो, आज 7 गते बिहान 8:30, 8:30 बजेको समयमा उहाँको मृत्यु भएको छ।
प्रहरीले प्रारम्भिक अनुसन्धान गर्दा
अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धान अनुसार उहाँको कार्तिकको 1 गते जलेको अवस्थामा प्रहरीले र स्थानीय मानिसहरूले यता अनामनगरको वडा नम्बर 29 अनामनगर नजिकबाट उद्धार गरेर किर्तिपुर स्थित हस्पिटलमा पठाएको थियो र उहाँको मृत्युको कारण जलनबाट मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धानले देखाउँछ। र आज एउटा जाहेरी प्राप्त भएको छ। निज मृतक नितु पौडेलका परिवारका सदस्यले प्रहरीलाई जाहेरी दरखास्त दिनुभएको छ। त्यसअनुसार हामीले एकजना प्रतिवादी बाबुल गिरी, धनबहादुर गिरी हो उहाँको नाम, उहाँलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। त्यो 1 गतेको दिउँसो लगभग 2:45 बजेको समयमा हामीलाई खबर आउँछ, एकजना महिलाले त्यहाँ आफूले आफूलाई जलाएको छ भन्ने खबर आए पश्चात प्रहरी पुग्छ। स्थानीयवासीहरूसित मिलेर उहाँको उद्धार हुन्छ। उद्धार गर्ने क्रममा एउटा महिला एउटा पुरुष घाइते अवस्थामा फेला पर्नुहुन्छ र हामीले हस्पिटलमा त्यसैको लगभग इमिडिएटली हस्पिटल पुर्याउँछौँ। हस्पिटल पुर्याए पश्चात पहिचान खुल्छ। त्यहाँ नितु पौडेल हुनुहुन्छ फिमेल चाहिँ, अनि पुरुष चाहिँ धनबहादुर गिरी, जसलाई बाबुल गिरी पनि भन्दो रहेछन्। उहाँहरू दुईटा घाइते अवस्थामा पुगेकोले ट्रिटमेन्ट भइराखेको हुन्छ र पुरुष व्यक्तिको अलिक कम घाइते भएको कारणले गर्दाखेरि हामीले सम्पर्कमा राखिराखेका हुन्छौँ। र आज महिलाको मृत्यु भए पश्चात घर परिवारका सदस्यहरूले त्यो मृत्युको पछाडिको कारणको रूपमा यी व्यक्ति हुन् भनेर जाहेरी दरखास्त प्रहरीलाई दिनुभएको छ। त्यसको आधारमा हामीले इन्भेस्टिगेसनहरू अगाडि बढाइराखेका छौँ। आत्महत्या सम्बन्धी कसुरमा हामीलाई जाहेरी दरखास्त प्राप्त भएको अवस्था हो।
गायिकाको शवको चाहिँ पोस्टमार्टम
आज हुन्छ, पोस्टमार्टम आज हुन्छ, सबै कानुनी प्रक्रियाहरू आज हुन्छ।
बाबुल गिरीलाई चाहिँ हामीले त्यही दिन लिएर आएको कि सर, आज मृत्यु भएपछि लिएर आएको कस्तो हो?
होइन, बाबुल गिरी त त्यो दिनमा सँगै ट्रिटमेन्ट भएर गइसके पश्चात हामीले उहाँ दुइटैको जलन थियो, जलन भइसकेपछि उहाँहरू दुईजना कसरी त्यहाँ पुग्नुभयो भन्ने सन्दर्भमा बुझ्नको लागि त्यस दिन पनि लिएर आएका थियौँ। आजसम्म पनि हामीले सम्पर्कमा
उहाँकै स्टुडियोमै आग लागेको प्रयास गर्नुभयो भन्ने समाचार आएको थियो पहिला।
प्रिलिमिनरी इन्भेस्टिगेसनमा त्यहाँ उहाँ पुग्नुहुन्छ, त्यहाँ जान्छु पनि भनेको हुनुहुन्छ र त्यहाँ गइसकेपछि ती पुरुष व्यक्ति र उहाँ जो मृतकको बिचमा बनावन हुन्छ र बनावन भइसके पश्चात त्यो बाहिर आएर त्यो घटना भएको देखिन्छ।
जस्तो उहाँहरू प्रेममा हुनुहुन्छ भने पनि।
हामी त्यो लेभलको इन्भेस्टिगेसनसम्म उहाँहरूको सम्बन्ध।